सम्मान गर्ने कार्यक्रम रहेको हुँदा हाम्रा आयोजक कमिटीका सभापति गणेश खड्काज्यूले सम्मान गरिरहनु भएको ताली ताली जोरदार ताली। केदार कुमारी बोहरा, जीवन राई, जीवन राई हाम्रा एमाले परित्याग गरी आउनुहुने जीवन राईलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उमेश चौधरी, उमेश चौधरीज्यू तपाईँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हिरा चौधरीज्यू र हाम्रो बानामीज्यूको अलि हतारो भएकोले गर्दा आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै अगाडि बढाउने क्रममा हाम्रा विभिन्न चरणका आन्दोलनहरूमा शहीद भएका ज्ञात अज्ञात शहीदप्रति एक मिनट यहाँहरूले मौन धारण गरेर कार्यक्रमलाई सहयोग पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैलाई म जय नेपाल र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस नेपाली वडा नम्बर 5 वडा समितिले आयोजना गरेको यस कार्यक्रमका सभाध्यक्ष तथा नेपाली कांग्रेस वडा नम्बर 5 का वडा सभापतिज्यू, नेपाली कांग्रेस जिल्ला कार्य समिति उदयपुरका उपसभापतिज्यू, सचिवज्यू, क्षेत्रीय कार्य समितिका पदाधिकारी एवं सदस्य साथीहरू, नगर सभापतिज्यू, नगर कार्य समितिका पदाधिकारी सदस्य साथीहरू र यहाँ उपस्थित नेपाली कांग्रेस व्यक्तित्वहरू, युवा तरुण साथीहरू, महिला दिदीबहिनीहरू र यो कार्यक्रममा उपस्थित सबैमा म फेरि एकपटक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल, नमस्कार। सर्वप्रथम त म यहाँहरूका बीचमा क्षमा चाहन्छु कि लामो समय लामो छलफलपछि आजको दिन वडा नम्बर 5 को यो पानी ट्याङ्कीमा उपस्थित भएर यहाँका अग्रज दाईहरू, दिदीहरू, काङ्ग्रेसका साथीहरूसँग बसेर छलफल गर्ने, नीति निर्देशन लिने र यो ठाउँको विकास र समृद्धिका निमित्त कसरी अगाडि बढ्न सकिन्छ र सिङ्गो काङ्ग्रेसको सङ्गठनलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर 2-4 घन्टे बहस र छलफल गर्ने प्रतिबद्धताका साथ नेपाली काङ्ग्रेसको वडा कार्य समिति र यही वडाका वडा अध्यक्षज्यूसँग सल्लाह गरेर आजको कार्यक्रम तय गरिएको थियो। तर म तपाईँहरूसँग लामो समयसँग बस्न नसक्ने भएँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु कि प्रदेश 1मा भर्खरै गठबन्धनको सरकार बनेको छ। 5 दलीय गठबन्धनको सरकार बन्दै गर्दा संजोग आजकै दिन पर्यो फेरि कि 2 महिना हुन लागिसकेको सरकारले 5वटा दलको साझा कार्यक्रम के हो, साझा नीति के छ, यो प्रदेशलाई कसरी अगाडि बढाउन चाहन्छ प्रदेश सरकारले भन्ने कुराको अवधारणा आज हामीले सार्वजनिक गर्नुपर्ने बाध्यता आइपर्यो। र आज भर्खरै मलाई 11 बजे मुख्यमन्त्रीज्यूले 3 बजेभित्र विराटनगर आइपुग्ने भन्ने जानकारी गराएपछि म यहाँहरूको तपाईँहरूको न्यानो माया र ममता र स्नेहलाई छोडेर प्रदेश सरकारको एउटा मन्त्रीको हिसाबले प्रदेश सरकारले सार्वजनिक गर्ने नीति कार्यक्रममा पुग्नुपर्ने बाध्यता भयो। त्यहाँ पुगेन भने कोही प्रश्न उठ्न थालिसकेका छन्। 2 महिना हुन लागिसकेको प्रदेश सरकारले एउटा साझा कार्यक्रम त ल्याउन सकेको छैन, यसले के काम गर्छ भनेर अनेकौं कोणबाट प्रश्न चिन्ह उठिसकेको अवस्थाले तपाईँहरूको न्यानो माया ममतालाई छोडेर म प्रदेश जानुपर्ने भएकाले मैले के हतार गरेँ, यसका लागि म क्षमा चाहन्छु र पुनः एक अर्को पटक फेरि आएर तपाईँहरूसँग बस्ने बाचा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म थुप्रै साथीहरू आज नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। नेपाली काङ्ग्रेसको नीति र सिद्धान्तलाई आत्मसात गरेर, नेपाली काङ्ग्रेसलाई व्यावहारिक ढङ्गबाट बुझेर, अन्य राजनीतिक दलहरूसँगको मोहभङ्ग गरेर नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने सबै साथीहरू, अग्रज बुद्धिजीवीहरू, युवा साथीहरू विशेष गरी काङ्ग्रेसमा आउनुभएको छ, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपाली काङ्ग्रेसमा। र तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु कि नेपाली काङ्ग्रेसमा तपाईँहरू आबद्ध भइसकेपछि तपाईँहरूलाई हिंसाबोध गर्नुपर्ने जरुरत छैन।
कांग्रेसको सैद्धान्तिक ढङ्गबाट, कांग्रेसको सङ्गठनिक ढङ्गबाट, कांग्रेसले यो मुलुकको परिवर्तनका निमित्त खेलेको भूमिकाबाट र कांग्रेसले रचेको इतिहास र यो मुलुकको समृद्धि र विकासका निम्ति कांग्रेसले अघि सारेका कामहरूबाट तपाईँहरूले गर्व गर्दै हिंताबोध नगरी नेपाली कांग्रेसमा आबद्ध हुनुभएको छ। तपाईँहरूलाई उचित जिम्मेवारी दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र सबै प्रवेशी साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म एउटा निवेदन गर्न चाहन्छु कि आज म दुईटा जिम्मेवारीमा छु। नेपाली कांग्रेसको 14औं महाधिवेशन भर्खरै सम्पन्न भएको छ। यो वार्डबाट प्रतिनिधित्व गर्ने साथीहरूले नेपाली कांग्रेसको नेतृत्व गर्ने अवसर फेरि मलाई एकपटक दिनुभएको छ। यो अवसरलाई मैले कांग्रेसको सङ्गठन गर्ने झोलाको रूपमा बुझेको छु, तपाईँहरूले बोकाएको भारीको रूपमा बुझेको छु र यो जिम्मेवारी पुरा गर्दै गर्दा हाम्रो नेतृत्वमा आएको नेपाली कांग्रेस जिल्ला कार्य समिति उदयपुरको सिङ्गो टिम, क्षेत्रीय समिति, नगर समिति र वडा समितिका सबै साथीहरू मिलेर यो कांग्रेसको चार तारे झन्डा, रगत शहीदहरूको रगतले रक्त झन्डालाई उच्च बनाउँदै कांग्रेसको सङ्गठन निर्माण गर्नका निमित्त हामी अग्रसर हुनेछौँ, दत्तचित्त पर्नेछौँ र कांग्रेसको सङ्गठनलाई उदयपुर जिल्लाको 75 वडामा पुर्याएर चाँडै हुन लागिरहेको स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घको निर्वाचनमा रोकछापमा मतदान गर्नका निमित्त सबै साथीहरूलाई गोलबन्द गर्दै कांग्रेसको नेतृत्वमा सरकार बनाउने अभियानमा, कांग्रेसको सङ्गठन सुदृढ गर्ने अभियानमा र यो मुलुकको यो क्षेत्रको विकास र समृद्धिलाई अगाडि बढाउने अभियानमा हाम्रो सिङ्गो टिम लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म ती साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि तपाईँहरूले यो अवसर जुटाइदिनु भएको छ। त्यसका लागि म वडा नम्बर 5 नेपाली कांग्रेस वडा कार्य समिति लगायत यहाँका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म निवेदन गर्न चाहन्छु कि कांग्रेसको 14औं अधिवेशन हुँदै गर्दाखेरि हामी पार्टीको आन्तरिक निर्वाचनमा जाँदै गर्दा विधि र पद्धति अवलम्बन गरेर नेतृत्वमा पुग्दै गर्दा कतिपय साथीहरू नेतृत्वमा आउन सक्नु भएन। यो आन्तरिक प्रतिस्पर्धा यहाँ कोही हारेको छैन, कोही जितेको छैन। हामीले सङ्गठन काम गर्नका निमित्त केही जिम्मेवारी मात्रै पाएका हौँ। केही साथीहरू सङ्गठनको जिम्मेवारी प्राप्त गर्नका निमित्त एउटा विधि र प्रक्रियामा जाँदै गर्दाखेरि केही साथीहरू छुट्नु भएको छ। ती सबै साथीहरूलाई आगामी दिनमा समेटेर लगेर कांग्रेसको मूल शाखामा आबद्ध गराउँदै सबै साथीहरूलाई तेरो र मेरो भन्ने भावनाबाट मुक्त गराएर सिङ्गो कांग्रेसको सङ्गठनमा आबद्ध गराएर सबै साथीहरूलाई समेटेर सबै अग्रजहरूलाई सम्मान गरेर सबै महिला दिदीबहिनीहरूलाई सम्मान गरेर सबै युवा साथीहरूलाई सँगै लिएर हिँडेर कांग्रेसको सङ्गठन अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सबै साथीहरूलाई कांग्रेस गुट र उपगुटमा होइन सिङ्गो कांग्रेस निर्माण गर्ने अभियानमा लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी मैले अर्को पनि कुरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। तपाईँहरूका मतका कारणबाट, तपाईँहरूको मतको शक्तिले हामीलाई प्रदेश सभामा निर्वाचित गराउनु भयो, सङ्घीय मान्यमा निर्वाचन गराउनु भयो। आज प्रदेशको भौतिक मन्त्रालयको जिम्मेवारी गर्ने यो अवसर मैले प्राप्त गरेको छु र मैले धेरै ठाउँमा भन्ने गरिरहेको छु, यो मेरो मन्त्री पद मैले कसैबाट अंश पाएको होइन, मैले कहीँबाट दाइजो ल्याएको पनि होइन। यो मेरो मन्त्री पद तपाईँहरूले दिएको माया र ममता, तपाईँहरूले व्यक्त गरेको अभिमतका कारणबाट मैले एउटा जिम्मेवारी प्राप्त गरेको छु। त्यसै गरी सङ्घमा पनि डाक्टर नारायण खड्काले एउटा जिम्मेवारी प्राप्त गर्नुभएको छ। यो तपाईँहरूको नासो हो, यो तपाईँहरूले सुम्पिएको जिम्मेवारी हो। म आज यो पानी ट्याङ्की मुनि बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले दिएको माया र ममता र स्नेहबाट प्राप्त गरेको यो मन्त्री पदलाई धेरै कामहरू त गर्न नसकिएला, तर यो मन्त्री पदको दुरुपयोग नगर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र आफ्नो बुद्धि र विवेकले भ्याएसम्म समग्र एक नम्बर प्रदेशको समृद्धि र विकास र खास गरी उदयपुर जिल्ला, त्यसमा पनि यो मेरो क्षेत्रको विकासका निम्ति म लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म यहाँलाई निवेदन गर्न चाहन्छु कि गठबन्धनीय सरकार छ, हामीसँग समय छोटो छ, बजेटहरू आइसकेको अवस्था छ, त्यसले धेरै ठुला योजनाहरू हामीले गर्न नसकौँला, तर यो क्षेत्रको समग्र विकासका निम्ति हामी लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र म निवेदन गर्न चाहन्छु यही वडालाई छुँदै देउरी श्रीपुर हुँदै दमौती हुँदै पूर्जाकान्ला हुँदै एउटा प्रदेश सरकारको बहुवर्षीय योजना सुरु भएको छ। यो बाँकी खण्डलाई कालोपत्र गर्ने जिम्मेवारी र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो श्रीपुरको खानेपानीलाई व्यवस्थित गरेर, अझै यसलाई व्यवस्थित गरेर यहाँका सम्पूर्ण जनतालाई खानेपानी मात्रै होइन शुद्ध खानेपानी व्यवस्था गर्नका निमित्त पहल र प्रयत्न गर्नेछु। यो क्षेत्रमा सिँचाइको ठुलो कुरा उठेको छ, यो सिँचाइको समाधान गर्नका निमित्त पनि म पहल र प्रयत्न गर्ने प्रतिबद्धताका साथ सबै साथीहरू आइदिनु भयो, अग्रजहरूले माया गरिदिनु भयो, युवा साथीहरूले विश्वास गर्नुभएको छ, महिला दिदीबहिनीले विश्वास गर्नुभएको छ र आज यहाँ उपस्थित भएर यो सम्मान जुन व्यक्त गर्नुभयो त्यसका लागि म सबैप्रति हार्दिक आभार व्यक्त गर्दै पुनः एकपटक तपाईँहरूसँग सँगै बस्न नपाएकोमा पुनः एकपटक क्षमा चाहन्छु र म विराटनगर जानुपर्ने भएकाले यहाँहरूका बिचमा आज बिदा माग्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
हाम्रा माननीय भौतिक पूर्वाधार मन्त्री हिमाल कार्कीज्यूले धेरै कुराको प्रति।